अहिले चाहिँ गाबर नचिन्ने नेपालमा कुनै ठाउँ छैन। अहिले सर चाहिँ कोलपुर नजिक पुगेर गाबर नियर बाई होमस्टे भनेर सर्च गरे, गाबर भनेर सर्च गरे, सरै पुरै डिटेल्स देखाउँछ, यहाँका प्रडक्टहरू देखाउँछ, यहाँका होमस्टेहरू देखाउँछ, यहाँका एग्रो फार्महरू देखाउँछ, यहाँका चाहिँ गाउँ देखाउँछ। अनि गाबरलाई चिन्ने एउटा ब्रान्ड चाहिँ गाबर ब्रान्ड बनाउन सफल भएको छौँ। मात्रै 10 वर्ष लाग्यो। यो जङ्गलमा नि गाउँ छ र भन्ने खालको चाहिँ गाउँ, गुमनाम गाउँ हो गाबर भन्ने। अब जस्तो नाम पनि धेरैले नसुनेको र 70मा हामीले चाहिँ होमस्टे बनाउनु पर्छ भनेर 5वटा घरमा सुरुवात गर्ने भन्ने हिसाबले भेला गऱ्यौँ, छलफल गऱ्यौँ, सबै यसलाई चाहिँ प्रक्रियागत रूपमा कानुनी मान्यताहरू प्राप्त गऱ्यौँ। तर यो होमस्टे चाहिँ नयाँ कन्सेप्ट हुँदो रहेछ। अब अहिले पनि नयाँ कन्सेप्टै मानिन्छ होइन, एक दशकको बिचमा, र सुरु नै हुन सकेन। यो 5वटा घरमा नै सुरु हुन सकेन। अनि अब जे हुन्छ हुन्छ, अब गरेर देखाउनुपर्छ। अब यो चाहिँ यो ह्युमन नेचर पनि हो, यो मानवीय प्रवृत्ति पनि हो। अब यो राम्रो भएपछि गरौँला भन्ने खालको मैले चाहिँ त्यसपछि आफैले पहिला चाहिँ अब कन्सेप्ट ल्याइसकेपछि सुरु गर्नुपर्छ भन्ने हिसाबले सुरु गरेको 3 वर्षसम्म यो गर्दै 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 बिस्तारै अनुभव लिँदै गएपछि मलाई नि सजिलो भयो, छिमेकीलाई पनि अब सिकाउन सक्छु है। र अब यो बिचमा गाबर चिनिने मात्रै होइन, यहाँ चाहिँ गाबरमा चाहिँ जस्तो होमस्टे सुरुवात भइसकेपछि अहिले 25वटा घरमा भयो। अब के रोजगार गर्ने भनेपछि युवाहरूले होमस्टे बनाउने भन्छ। आज मैले अब होमस्टे मात्रै होइन, अब चाहिँ होमस्टेसँग रिलेटेड कुनै उद्योग गर्नु पर्यो भनेर अब युवाहरूले चाहिँ भनिरहेको हुन्छु। अब यो यहाँ चाहिँ जस्तो यो होमस्टे बनिसकेपछि यो होमस्टे चाहिँ के रहेछ भने आफैमा एउटा प्रडक्ट पनि रहेछ र यो असाध्यै चाहिँ ठुलो एउटा सञ्जाल टाइपको चाहिँ यो इन्टरप्रेनरसिप पनि रहेछ कि यो एउटा ठुलै उद्योगको रूपमा लिन सकिँदो रहेछ। यो होमस्टेसँग धेरै फ्याक्टरहरू जोडिन्छ, योसँग चाहिँ सानसानो धेरै उद्योगहरू चाहिँ योसँग जोडिएका हुँदो रहेछन्। त्यसैले अब योसँग चाहिँ रिलेटेड जस्तो डाइरेक्ट र इन्डाइरेक्ट रूपमा चाहिँ यसमा रोजगार र स्वरोजगार दुईवटै चिजहरू जोडिएको छ, यो होमस्टेले क्रिएट गरेको छ। जस्तो यहाँका युवाहरू आजभोलि जस्तो कृषितिर पनि लालायित भएको देखिन्छ। अब यहीँ बिक्री हुन्छ, अब बजारमा लानु परेन, कुखुरा जम्मै यहीँ बिक्री भइरहेको छ, अन्नपातहरू, तरकारीहरू, सागसब्जीहरू यहीँ बिक्री हुन्छ होइन। त्यसपछि गएर यहाँका युवाहरू जस्तो विभिन्न खालको योसँग रिलेटेड ड्राइभर ट्रेनिङ हुनसक्छ, नेचर गाइड ट्रेनिङहरू हुनसक्छ, विभिन्न सरकारवालाहरूसँग हामीले चाहिँ समन्वय गरेर अहिले चाहिँ युवाहरूलाई त्यो क्षेत्रमा पनि दक्षता हासिलहरू गराउँदैछौँ। र यहाँ चाहिँ बन्ने विभिन्न खालका पूर्वाधारहरू विकास भइरहेको छ, बाटोघाटोदेखि लिएर हाम्रा चाहिँ होमस्टेका घरहरू निर्माण गर्ने कामहरूमा हामीले चाहिँ छुट्टै बाहिरका चाहिँ दक्ष मिस्त्रीहरू, लेबरहरू खोज्नु परेको छैन। र ती जो चाहिँ हिजो कालीपहाड जानु पर्थ्यो, जो चाहिँ जिल्ला बाहिर गएर लेबर काम गर्नु पर्थ्यो, ती दाजुभाइहरू यहीँ चाहिँ आफ्नै गाउँमा अहिले रोजगारको सिर्जना भएको छ। र जो होमस्टे सञ्चालन गरेका छन्, झन्डै 25वटा घरमा छ, ती 25वटा घरका जम्मै सदस्यहरू, घरका जम्मै सदस्यहरू चाहिँ यही होमस्टेको एउटा सेवा र व्यवसायमा इन्भल्भ हुनुभएको छ, ताकि न सरकारलाई चाहिँ छुट्टै कहीँ रोजगार सिर्जना गरिदिनु परेको छ, न चाहिँ हामी आफूलाई पनि कतै रोजगारको लागि जानु परेको छ। बरु होमस्टे सञ्चालकले यो होमस्टेले चाहिँ रोजगार दिएको छ, समुदायलाई दिएको छ होइन, छिमेकी गाउँलाई दिएको छ, यहाँका साना साना बजारलाई रोजगार दिएको छ। यो एकदमै गाउँलाई नै जोडिने खालको एउटा चाहिँ असल एउटा व्यवसाय, एउटा चाहिँ यो प्रडक्टको रूपमा लिन सकिँदो रहेछ। र अहिले जस्तो यो चाहिँ गाबर भ्यालीमा झन्डै 500 प्लस घरधुरीहरू हुनुहुन्छ र उहाँहरू इन्डाइरेक्ट र डाइरेक्ट दुवै हिसाबले कुनै न कुनै हिसाबले चाहिँ हामीसँग जोडिनु भएको छ। अझै यसलाई चाहिँ हामीले एक घर एक रोजगारको कन्सेप्टमा जस्तो कुनै न कुनै हिसाबले जोडियोस्। एउटा घरको चाहिँ एउटा युवा आएका गेस्टहरूलाई जस्तो बाँके नेसनल पार्कमा भिजिट गराउनका लागि नेचर गाइडको सिप पाओस्, अर्कोले चाहिँ तरकारी खेती उत्पादन गरोस्, अर्कोले चाहिँ बाख्रा पालोस्, अर्कोले कुखुरा पालोस्, अर्को दुधजन्य पदार्थ व्यवस्थापन गरोस् होइन। कति रमाइलो नि छ, कति चाहिँ जोडिएको छ। अनि हामीले चाहिँ जस्तो यहाँका युवाहरूलाई खाडी मुलुक जानुपर्ने बाध्यतै छैन, यहाँका मात्रै होइन। यो चाहिँ जस्तो हामीले पनि यो मनज्ञ जस्तो पैतृक सम्पत्ति भएर मनज्ञ लगानी गरेर गरेको पनि होइन र गर्नु पनि पर्दैन रहेछ। यदि हामीले चाहने हो भने हरेक गाउँमा कुनै न कुनै के अरे आय आर्जनका लागि सम्भावनाहरू छन्। हरेक गाउँ, हरेक चाहिँ हाम्रो के अरे यो ग्रामीण क्षेत्रहरू सम्भावनै सम्भावना बोकेका गाउँहरू छन्। हामीले जहाँ चाहिँ कृषिमा व्यवसाय, कृषि व्यवसाय गर्न सक्छौँ, कतै चाहिँ पर्यापर्यटनको हिसाबले व्यवसाय गर्न सक्छौँ, कतै चाहिँ हामीले के अरे यो आफ्नो आय आर्जनका लागि चाहिँ कतै कुखुरा पालन गर्न सकिन्छ, कतै बाख्रा पालन गर्न सकिन्छ। नसकिने त केही पनि होइन। हामी खाडी मुलुकमा गएर पनि नेपालभन्दा एक्स्ट्रा त गर्ने केही पनि होइन। त्यहीँ गएर पनि हामीले धेरै नै दुःख गर्नुपर्ने हो, नेपालमा भन्दा धेरै दुःख गर्नुपर्ने हो। तर त्यही चाहिँ सिप, त्यही चाहिँ परिश्रम हामीले आफ्नै माटोमा किन नलाउने? हाम्रो आफ्नो माटोमा लगायो भने सम्भव हुँदो रहेछ त। अहिले त्यो चाहिँ 10 वर्ष अगाडि जसले चाहिँ मेरो गाउँका भद्र भलाद्मी, केही भद्र भलाद्मीहरू र अरू जो बाहिरबाट हेर्दाखेरि कहाँ हुन्छ यो त हुँदैन, यो सम्भवै होइन भन्ने खालको त किन सम्भव हुँदैन त, सम्भवै छ नि। अब हामीले 10 वर्षमा गर्दा गरेर देखायौँ।